आज हामी यहाँ चारजना हामी जति आएको छौँ यहाँ, हामी पहिला बिजेपीमा हुनुहुन्थ्यौँ, हामी बिजेपीमा कार्यरत थियौँ र आज हामी यहाँ गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी सामेल हुन आएका छौँ। कारण चाहिँ के छ भने हाम्रो अनित थापाज्यूको जुन अगुवाई र जुन चाहिँ कार्यक्रमहरूको प्रणालीहरू जुन छ, कार्य गर्ने जुन एउटा उहाँको एउटा पद्धतिहरू छ, यसलाई हामीलाई खुबै राम्रो लाग्यो र धेरै उन्नति भएको देख्यौँ हामीले। र यो सबै कुरोलाई हेरेर नै हामी आज यस पार्टीमा समावेश हुन आइरहेको छौँ र भएको छौँ। र आउँदो दिनहरूमा पनि हामी पनि यसरी नै यो पहाडको उन्नतिको लागि, प्रगतिको लागि हामी साथमा साथ उहाँलाई साथ दिएर साथमा साथ बसेर हामी यो पहाडको उन्नति गर्नेछौँ। र उन्नतिको लागि अब चार दिशामा कुन कुन हिसाबले गर्नुपर्ने हो, कस्तो प्रकारले गर्नुपर्ने हो, यसको पनि एउटा रूपरेखा बनाउनेछौँ। जति पनि कामहरू अहिलेसम्म भएको छैन, त्यति थाँतीमा छ, त्यसलाई पनि हामी काम गर्नेछौँ। जस्तै एउटा कालिम्पोङ रेगुलेटेड मार्केट, एउटा ठुलो मार्केट एउटा त्यहाँ पडिरहेको छ बनिएर, तर यसलाई अहिलेसम्म सञ्चालन हुन सकेको छैन, मार्केट खोल्नु सकेको छैन। यसलाई पनि हामीले खोल्ने यो एउटा उयो गर्नेछौँ, पहल गर्नेछौँ र उहाँको अगुवाईमा चाहिँ हामी र साथमा साथलाई दिनेछौँ। यसले गर्दा आज हामीलाई खुसी लागिरहेछ। उहाँहरूसँग बसेर हामीले जुन कुराहरू गऱ्यौँ त्यसको लागि चाहिँ हामीलाई धेरै एउटा नयाँ किसिमको एउटा जोस र उमङ्ग भएर आएको छ हामीलाई यस पार्टीमा बसेर। धन्यवाद।
तपाईँको नाम?
मोहन कुमार रिजाल।
तपाईँ भाजपामा कुन चाहिँ पदमा हुनुहुन्थ्यो? के छ?
भाजपा चाहिँ म टाउनको प्रेसिडेन्ट थिएँ।
कालिम्पोङ।
हजुर, र अब्जर्भर पनि थिएँ।
विशेष हामी आज जुन प्रकारले सरले, हाम्रो मोहन सरले मोटामोटी भन्नुभयो र यही अनुरूप हामीले धेरै वर्ष भाजपाको सेवा गऱ्यौँ र भाजपालाई भनौँ नै भने दार्जिलिङ क्षेत्रमा यानि कालिम्पोङमा त विशेष भाजपाको थलो बसाउने नै हामी थियौँ र पनि आएर हामीले धेरै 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 आशा गऱ्यौँ भाजपाबाट, तर त्यस्तो हामीले त्यहाँ पाएनौँ। किनकि एउटा हस्तक्षेप, भाजपा पार्टी भनेको सिम्पल सिर्फ राजु विष्टको पार्टी जस्तो मात्रै भयो। त्यहाँदेखि मुनि अहिले जति पनि डिस्ट्रिक्ट कमिटी छ यिनीहरू चाहिँ राजु विष्टको मुनिम जस्तो भएर चलाउनु पर्ने, दोकानमा बसेर चलाइदिनु पर्ने यस्तो खालको देखा पर्यो। भाजपाको जुन चाहिँ उयसमा छ, संविधानमा छ, त्यो भाजपाको संविधानमा जुन चिज छ त्यो चिज चाहिँ एप्लिकेबल पहाडमा भएन। अनि सँगसँगै हामी चाहिँ के चाह्यौँ भने हामीले रिजनल पार्टी नै गरेर रिजनलको व्यवस्थालाई बचाउने हामीले अठोट गऱ्यौँ। त्यस उसले हामी यहाँ क्रमैसँग नै उहाँ टाउन कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ, यहाँ मण्डल प्रेसिडेन्ट हुनुहुन्छ निम्बोङ सिन्जी मण्डल, म डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट दार्जिलिङ र उहाँ शक्ति केन्द्र कति नम्बर टाउनको 22 कति नम्बर वार्ड, 22 नम्बर वार्ड।
22 नम्बर वार्ड।
र अब फर्दर हामी बिजेपीएममा बसेर उहाँहरूको काँधलाई अझै दरिलो बनाएर हामी अगाडि बढ्ने प्रण गर्दछौँ।
तपाईँको नाम?
कमल कटुवाल।